Hello everyone, welcome back to my new vlog. स्वागत छ आजको भ्लगमा हजुरहरूलाई है। अनि मैले चाहिँ मेरो सम्पत्तिलाई सेभ गरेँ होइन, मेरो 5 करोडको सम्पत्ति यहाँ मैले भित्र राखेको छु क्या। त्यही भएर चाहिँ त्यो सम्पत्तिलाई सेभ गरेँ, आज मैले चाहिँ सेभ गरेँ होइन। अब चाहिँ कसैले पनि चोर्न सक्दैन के, किनकि मैले आज यो ढोकामा एकदम लक लगाएको छु नि त, फलामको लक लगाएको छु होइन। म त्यो हजुरलाई देखाउँछु है। यहाँ एउटा यहाँ लगाएको छु अनि एउटा यहाँ लगाएको छु होइन। अनि त्यसपछि मैले यहाँ रड लिएर आएको छु क्या, यहाँ माथिबाट हाल्नलाई होइन, रड लिएर आएको छु। यो रड छ नि, यो रड होइन, यो रड देखिरहेको छ, यो रड लिएर आएको छु होइन। त्यसपछि अनि पुरै भत्केको थियो होइन यता, अनि सब मैले लिपेँ है। अनि मैले लिपेँ, अनि यता पनि लिपेँ, पुरै लिपेँ होइन, यता पनि लिपेँ है, जानी नजानी भए पनि लिपेँ होइन। त्यही भएर चाहिँ आज जो खुसी छु म, मेरो सम्पत्तिलाई मैले सेभ गरेँ है, एकदम ह्याप्पी छु, खुसी छु है। अनि यो चाहिँ यो दोकानको पल्ला कसले तल झारेको होला, मैले त माथि गरिदिएको थिएँ त। अनि त्यसपछि परमेश्वरले यहाँ काम गरिरहेको छ है, उहाँलाई पनि देख्न सक्नुहुन्छ। परमेश्वर ऊ भाग्यो परमेश्वर है, जड्या हो गाउँको एक नम्बरको, त्यो जड्याले काम गरिरह। यहाँ मान्छेहरू आएको रहेछ है, मान्छेहरू भन्दा नि के यो के भन्नु, प्लास्टिक लेलो, सामान लेलो। ए अँ, मम्मीलाई सुनाउन बाँकी नै छ यार। मम्मी, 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 मलाई 5 करोडको सम्पत्ति पुरै सेभ गरिदिए नि, 5 करोडको सम्पत्ति सेभ गरिदिए कि आजबाट। हिँड्नु न, म देखाउँछु हजुरलाई, आउनु न, देखाउँछु के।
अनि यसरी कसरी तेर्साइस् हेरिस्।
कस्तो हिँड्नु न, हिँड्नु, देखाउँछु हजुरलाई। मेरो 5 करोडको सम्पत्ति सेभ भएन त अब, हाँ? कसैले चोर्न सक्छ त?
भयो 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 बहुत भयो।
चोरलाई रिग्रेट हुने भएन त अब, हाँ? कसरी चोर्छ? चोर आएर चोर, मेरो घरमा आएर चोर, रिग्रेट हुने भयो नि चोरलाई होइन, बल्ल रिग्रेट हुने भयो नि।
अब हामीले उठाउँदा पनि नउठ्ने भएछ झन् न बरु।
के गर्यो मम्मी? बल्ल चोरलाई रिग्रेट हुने भयो के, होइन त मम्मी?
यस्तो तेर्साउने बनाइस्।
आउनु न, आउनु आउनु, हजुरलाई सरप्राइज हो कि मम्मी, सरप्राइज हो।
अब हेर त
जोर ए लोट्यो, ए यसरी लोट्यो के? मेरो छोरीलाई के भयो लोट्यो? ओ ल ल ल ल, देख्न सक्नुहुन्छ यहाँ सानो एउटा बच्चा लोट्नु भएको छ। ऊ आफै उठ्नुहुन्छ अब, ऊ उठ्नुभयो, उठ्नुभयो, रुँदै हुनुहुन्छ, ऊ मलाई अँगाल्दै हुनुहुन्छ। होइन मेरो कसले, मेरो छोरीलाई कसले हो? भयो भयो छोरी, भयो। तिमीलाई कसले त्यसरी लोट्न भनेको त? यता हेर न, यता हेर न, अङ्कुलाई हेर न, यहाँ क्यामेरामा हेर न, हेर न क्यामेरामा, आउ भन्देऊ, अङ्कु भन्देऊ। तिमी यसरी लोतेको, कसरी लोतेको फेरि देखाउ त, लोतेर देखाउ त, लोतेर कसरी लोत्यौ, कसरी लोतेको देखाउ त, कसरी लोत्यो त तिमी, देखाउ त, देखाउ त। आऊ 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 मेरो गालुलाई, आऊ आऊ मेरो गालुलाई।
के खनेको त बाबु यो फलाम कहाँबाट ल्याइस् त यो? के हो हाल्न? ए आमा
किनेर लिएर आएको नि मम्मी, हामी त जे पर्मानेन्ट गराउँछ क्या।
खै
यी हेर्नु न,
लिपेर पनि भ्याएको क्या यो त?
सब लिपेर सब यता उस गरेर भ्याइसकेको मम्मी, हो नि त।
गएर
गयो
ल अँ त
भयो त ए, होइन त 5 करोडको सम्पत्ति सेभ भएन त मम्मी, हाँ?
भयो।
कसले चोर्छ त अब मेरो सम्पत्तिलाई भन्नु त? आमा मलाई फालाफाल भएको थियो, हुन त चोरलाई चोरोस् नै भन्न चाहन्थेँ, तर के गर्नु है, सम्पत्ति भए पो चोर्छ त, होइन त?
तेरो बाबु
अन्जली तिम्रो नाकमा छिङ्गा आएको क्या, छि छि, मलाई मेरो सब्सक्राइबरहरूले के भन्छ तिमीलाई अब, छि नाकमा छिङ्गा लिएर हिँडेछ, कस्तो फोनी बच्चा हो भन्छ तिमीलाई। ल ल ल छिटो यता, ल छिङ्गान पुछ त, छिङ्गान पुछ त, छिङ्गान पुछ त छोरी, छिङ्गान पुछ्नु ल। के भयो तिमी लोटेको, तिमी लोटेको? ल छिङ्गान यतैले पुछ्ने है, ए ए यतैले आफ्नै नानाले, ए ए ला आफ्नै नानाले पुछ्ने होइन, होइन? 1 2 3 ल। अनि मम्मीलाई पनि देखाइसकेँ मैले सम्पत्ति सेभ भयो भनेर होइन। अनि म अब कहाँ जाउँ, कहाँ जाने होला? म बाटै बाटो जान्छु, केही छैन। उहाँ तास खेलेर बसिरहेको छु फेरि। हजुर कोकहरू लिएर आइसक्यो त मम्मी भित्र?
कोकहरू छैन के? कहाँ कतिवटा ल्याइस्?
एउटा कोक, एउटा स्प्राइट, एउटा सानो कोक।
अनि कति भयो? यता आइज न अलिकति टाढा बोल।
भन्नु न,
त्यहाँ बोल्ने होइन कि सुनाउने होइन?
भन्नु न, भन्नु
ए आफ्नो पुरै भित्र चित्र सबै बोल्ने
भन्नु न, के भित्र चित्र के के नै सम्पत्ति नै भएछ कि फेरि। मम्मीले यहाँ पुरा सस्पेन्समा कुरा गर्दै हुनुहुन्छ।
नभएर
कानमा खुसी, कानमा भन्नु त, कानमा, कानमा भन्नु त।
नभएर नगर्न कुरा बन्द गर्न
ल ल ल ल भन्नु। त्यहाँ उधारो कति भयो भनेपछि पहिलाको 1800 कति थियो, अनि आज चाहिँ 3060को बिल बस्यो।
नसुना।
अनि 1800लाई मैले काट्न दिएन, 2000 त्यही माइनस आजको सामानमा माइनस गरिदिएँ, 1060 उधारो भयो कि। अनि सो 1800 र 1000 कति, 2860 र अनि त्यहाँ 1800 कुनै कति थियो कि, त्यही भयो कि।
अनि त्यहाँ?
कहाँ?
4000।
त्यहाँ 4700 बाँकी छ कि। कहिले तिर्ने होला मम्मी? मेरो युट्युबबाट पैसा आएपछि तिर्ने हो मम्मी, युट्युबबाट पैसा आएपछि। बुवा युट्युबबाट पैसा आम्बै, त्यो त टाढाको कुरा हो। युट्युबबाट पैसा आउन त त्यस्तै हो, त्यस्तै। अगर मेरो युट्युबबाट पैसा आइहाल्यो भने पनि होइन, सबभन्दा पहिला मैले मम्मीलाई देखाउँछु कि मेरो ट्रस्ट मम्मीले मलाई गर्दैन नि त। यो भनेको होइन, यो युट्युब बनाउने मान्छेहरू त अर्कै ग्रहबाट आएको हो, हामी चाहिँ मान्छे नै होइन। चुपाचुप 20 रुपियाँलाई थिएन मम्मी, 10 रुपियाँलाई लिएर आएको छु। के अरे, मम्मीलाई यो युट्युब बनाउने मान्छेहरू चाहिँ अर्कै ग्रहबाट आएको मान्छेहरू भन्छ नि त होइन। त्यही भएर चाहिँ मैले होइन मम्मीलाई मैले युट्युबबाट आयो भने पैसा चाहिँ म मम्मीलाई फर्स्ट चोटि लगाएर देखाउँछु क्या। तास खेलेको ठाउँमा नजाऊँ है, तास देखायो भने चाहिँ फेरि केटाहरू है अलिकति झ्याउ हुन्छ नि त। तास खेलेको देखाएँ यहाँ आउँ त्यहाँ आउँ, सान झार्छ कि तिनीहरू। तिहार पनि आउन लाग्यो है, तिहारमा केही छैन भने न टी सर्ट, एउटा टी सर्ट दसैँमा किनेको टी सर्ट थियो, त्यो पनि फोहोरो छ, कहाँ छ के छ त्यो केही पनि थाहा छैन होइन।
आलु रोपेर अनि गोवा गोवामा हाल्ने के मल, त्यो आलुले माटो छुन्छ, त्यो फेरि माटो गोबरमा त्यो मलमाथि कसरी आलु रोप्छस्? पहिला आलु रोप अनि फेरि त्यही माथि ऊ हाल के गोवा गोवामा।
भन्नु न, मम्मीलाई क्यामेरा देखाइदिएको आमा।
खानस् तैँले?
नाइ मम्मी।
किन खाएनस्?
खानै मन लागेन त अनि। यो मासु तपाईँको यो मासु त झन् के हो यो छ्या। म आएँ है फेरि घरमा आएँ, त्यहाँ गएको तास खेलेर बसिरहेको रहेछ केटाहरू होइन। म फेरि सोझो मान्छे हो नि त, तास सास केही पनि खेल्दैन होइन। त्यही भएर चाहिँ म आएर अब मैले अब के सोचिरहेको छु भने अब एउटा सरप्राइज हुनेवाला छ होइन। जे होस् अब मेरो डिफ्रेन्ट टाइपको भ्लगहरू आउँछ है केही दिनपछि, या तिहारपछि आउँछ होला या सायद तिहारभन्दा पहिले आउँछ होला। मैले त्यसको लागि सबै यताउता होइन सबै व्यवस्था मिलाउँदैछु है। अनि मेरो करिश्मालाई नै मोडिफाई हान्नु छ होइन। करिश्मालाई मोडिफाई हानेपछि म सायद तिहारपछि नै त्यो लन्च गर्छु होला होइन। अनि मेरो करिश्मालाई लन्च गर्छु होला म तिहारपछि नै है। त्यही भएर चाहिँ या तिहारभन्दा पहिले हुन्छ या तिहारभन्दा पछि पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर सकेसम्म म तिहारभन्दा पहिला नै लन्च गर्ने सोचिरहेको छु होइन। लन्च गर्छु भनेर विचार गरिरहेको छु। के हुन्छ त्यसपछि अब टाइमले साथ दियो भने, समयले साथ दियो भने चाहिँ म तिहारपछि नै गर्छु। अगर त्यस्तै भइहाल्यो, अगर मेरो समयले साथ दिएन भने चाहिँ तिहारपछि नै लन्च हुन्छ मेरो करिश्माको होइन। करिश्मालाई हल्का मोडिफाई हान्नु छ, त्यो मोडिफाई हानिसकेपछि अनि म लन्च गर्छु नि त। लन्चको इन्ट्री पनि डेन्जर हुन्छ है त्यति बेला होइन। मैले त्यो अलिकति फ्ल्याक्स गरेको छैन है, त्यो अलिक सस्पेन्समै छ त्यसलाई, किनकि एकैचोटि म देखाउँ भनेर मेरो विचार हो होइन। एउटा सरप्राइज जस्तो एउटा होइन, एउटा डिफ्रेन्ट टाइपको यसले डिफ्रेन्ट गर्न लागेको रहेछ भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले यो अलिकति यसलाई सस्पेन्समा राखेको छु। अनि लन्च जस म लन्च गर्छु, चाँडै नै गर्छु सोचिरहेको छु है। साथ दियो भने, अब हजुरहरूले साथ दियो भने, माया गऱ्यो भने चाहिँ म लन्च 100% गर्छु है। ढुक्क लाएर बस्नु है, आनन्द लाएर बस्नु होला, चाँडै नै लन्च हुनेवाला छ। त्यही हो, हजुरहरूको साथ सपोर्ट माया चाहिएको छ। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। त्यही हो, यति भन्दै म आजको भ्लग यहीँ इन्ड गर्छु है। अरू त के छ र, आज यसै भयो होइन। घरबाट बाहिर निस्किँदा पनि निस्किएन होइन, निस्केको थिएँ, अलिक सानो काम थियो, त्यतिखेर मैले भ्लग गर्न पाएन होइन। भ्लग हुन त मान्छेहरूले भ्लग भनेको अलिकति अर्कै सोच्छ होइन। म चाहन्छु कि म डिफ्रेन्ट टाइपको एउटा निकालौँ भनेर कि नेचुरल होस्। कतिपय मान्छेहरूले के गर्छ भनेपछि होइन, अलिकति तिनीहरूले लुकाउँछ क्या, तिनीहरूले अब कस्तो हुन्छ नि स्ट्यान्डर्ड टाइपको बनाउनु खोज्छ क्या। भ्लग भनेको स्ट्यान्डर्ड टाइपको मात्र हुँदैन कि, भ्लग भनेको जस्तो नि हुन्छ, आफूले देखाउन सक्नु पऱ्यो, आफू बोल्न सक्नु पऱ्यो, आफूको खुबी कलाहरू देखाउन सक्नु पऱ्यो, त्यसलाई पनि भ्लग भनिन्छ क्या। त्यो एकदम स्ट्यान्डर्ड तरिकाले होइन, पुरा बाइकमा हिँडेर, कारमा हिँडेर होइन, त्यसपछि त्यो के भन्छ त्यसलाई है होइन, अनि भाटभटेनीमा गएर टक्क त्यो उस होला, लिफ्ट होला, उसमा सिँढीमा गएर होइन यताउता त्यो पुरा यो देखाउने त्यो देखाउने, त्यसलाई मान्छेहरूले त्यस्तोलाई भ्लग भनेर सोचिरहेको हुन्छ। तर वास्तविकमा मैले त्योभन्दा नि मलाई यही नेचुरलै मन पऱ्यो होइन, एकदम मलाई नेचुरलै मनपर्छ। जे छ त्यही देखाउने हो, जे जानेको छ त्यही गर्ने हो। मैले पहिला नै भनेको यो कुराहरू अहिले पनि भन्दैछु होइन। त्यही भएर चाहिँ मसँग जे छ, मैले जे जानेको छु मैले त्यही नै गर्ने हो क्या। म बोल्न सक्छु, म बोल्न जानेको छु भने म बोल्ने हो होइन। मैले केही अलिकति अब स्किलहरू देखाउनु, मसँग स्किलहरू छ भने म स्किल देखाएर पनि मैले भ्लगहरू बनाउन सक्छु। कति नेपालमा छ त्यस्तो होइन, बाइकहरूको स्टन्ट देखाएर होइन, भ्लगहरू बनाइरहेको छ होइन, त्यो पनि त भ्लग त हो नि होइन र। त्यो भएर चाहिँ कसैले विली भन्छ, कसैले होइन के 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 भन्छ, त्यो पनि त एउटा स्टन्ट नै हो, त्यो पनि तिनीहरूको कला नै हो होइन। जसले पाए त्यसले गर्न सक्दैन, मैले पनि सक्दैन त्यो होइन। तर अस्ति चाहिँ मैले मेरो बाइक चाहिँ उडाएको थिएँ होइन, त्यतिखेर भिडियो गर्न पाएन गाइस, भिडियो गर्ने मान्छे नै थिएन नभएर हो। ठिकै छ गाइस, यति भन्दै मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, धेरै माया देखाइदिनु होला। यति भन्दै म आजलाई यही इन्ड गर्न चाहन्छु। Bye bye.